ऋण कति दुःख गरे पनि तिरिसकिँदैन, हैन? छिमेकीहरूमा तपाईँले देखिराख्नु भएको छ, बाउ पनि विदेशमै गयो, छोरा पनि फेरि विदेशै, फेरि उसको छोरा पनि विदेशै गयो, फेरि पनि ऋण तिरिसकेको छैन क्या। त्यो त तपाईँले पनि देखिराख्नु भएको होला नि त। वास्तविकता त यही हो। यसको समाधान किन हुँदैन त भन्दाखेरि राजनीतिक तौरबाट नै त्यो भूमिका खेलिरहेको छ। उनीहरूले त कुनै न कुनै ढङ्गबाट पैसा लिएर आफ्नो ऋण तिर्छ, होइन, आफ्नो समस्याहरू समाधान गर्छ। बाटो बनाउनेमा पनि उनीहरूकै मान्छे अगाडि छ, कति हजारको बजेट आउँछ, कति उसले लगानी गर्छ थाहै हुँदैन। मन्दिर बनाउनेमा उनीहरूकै मान्छे हुन्छ, पुल पुलेसमा बनाउनेमा उनीहरूकै मान्छे हुन्छ, जेमा पनि उनीहरूको मान्छे, त्यहीँबाट पनि उनीहरूले आफ्नो समस्याहरू समाधान गर्छ नि त। तर हामी सबै अधिकारबाट वञ्चित छौँ क्या, वञ्चित पारिएको छ। हामीमा भएको कलाहरू, खुबीहरू त्यो हामीले सही ठाउँमा लगानी गर्नै पाउँदैनौँ, त्यो अवसरै हामीलाई प्राप्त हुँदैन। त्यस कारणले गर्दाखेरि क्षमता र योग्यता भन्ने कुरा दोस्रो कुरा हो क्या, अवसर सबैभन्दा पहिलो कुरा हो। अवसर नै दिएन भने तपाईँलाई म फेरि पनि एउटा उदाहरण दिन चाहन्छु। आजभन्दा धेरै समय अगाडि मैले एउटा पत्रिकामा एउटा कार्टुन हेरेको थिएँ क्या। कार्टुन बनाउने कार्टुनिस्टहरू पनि भयङ्करै लाग्छ मलाई क्या। एउटा शोषक परेको यत्रो भुँडी भएको व्यक्ति होइन, जो चाहिँ अब शरीरले पनि बलवान छ नि, उसलाई थप भिटामिन पौष्टिक आहारको कुनै जरुरत छैन क्या। उसले चाहिँ यत्रो भिटामिनको बाकस लिएर बसेर छ क्या। उतापट्टि चाहिँ एउटा मर्नु आँटेको मान्छेले चाहिँ आश गरेर बसिरहेको रहेछ क्या, यसरी दिए त खान्थेँ भनेर। त्यो चाहिँ भिटामिनको बाकस बोकेर बस्ने मान्छेले चाहिँ के भनेको छ थाहा छ? सक्दैन छोला, लास्टै तितो रहेछ अरे क्या, होइन? अब सक्छ कि सक्दैन त पहिला दिनु पऱ्यो नि त उसलाई, होइन? दिनु पऱ्यो। अनि उसले दिएर पनि खान सकेन भने चाहिँ नसक्ने रहेछ भन्ने कुरा प्रष्ट हुन्छ नि त। ठ्याक्कै त्यस्तै हो। यहाँ बाहुन छेत्रीले कस्तो प्रचार गरेको छ त भन्दाखेरि मङ्गोलहरूको चेतनै हुँदैन, बुद्धि हुँदैन, विवेक हुँदैन, गँवार हुन्छ भनेको छ नि त। अवसर नदिकन क्या। पहिलो कुरा त अवसर दिनु पऱ्यो नि त। शेरधनले मुख्यमन्त्री चलाइरहेछ त, अनि पृथ्वी सुब्बा गुरुङले पनि मुख्यमन्त्री चलाइरहेछ त, सिक्किममा पवन चामलिङले पनि मुख्यमन्त्री चलायो त 25 वर्ष जति। अवसर दिँदा त सक्दो रहेछ नि त। अहिले कतिपय स्कुलहरूमा हाम्रै मङ्गोल समुदायको प्राध्यापक भएर चलाइरहेको छ, जङ्गलमा वनको अध्यक्ष भएर हाम्रै दाजुभाइले चलाइरहेको छ, सञ्चालन गरिरहेको छ। अवसर दिँदाखेरि त चलाउँदो रहेछ नि त। जब तपाईँलाई घरमा बाबुआमाले साइकलै किन्दैन भने तपाईँ कसरी साइकल चलाउन सक्नुहुन्छ? होइन, सक्नुहुन्न नि। तर तपाईँलाई मोटरसाइकल दियो भने मोटरसाइकल चलाउनुहुन्छ, कार दियो भने कार चलाउनुहुन्छ, हेलिकप्टर दियो भने हेलिकप्टर चलाउन सक्नुहुन्छ, अवसर दियो भने चलाउन सक्नुहुन्छ नि त। त अवसरबाटै वञ्चित गरेर क्षमतै छैन, योग्यतै छैन भनेर भनिन्छ भने त्यो षड्यन्त्रभन्दा अर्को, त्यो वर्णभेदी नीतिभन्दा अर्को कुनै कारण हुनै सक्दैन, होइन? त अवसर सबैभन्दा ठुलो कुरा। सुरुमा त हामीलाई मोबाइल आयो भने त मोबाइल पनि चलाउन आउँदैन नि, तर चलाउँदै जाँदाखेरि आउँछ नि त। त बाहुन छेत्रीले त 500 वर्ष भयो नेपाल चलाएको, खोइ त 500 वर्षमा त हुनुपर्ने हो नि त। केही न केही खुबी, केही दक्षता, कुनै अनुभवको विकास भएर आउनुपर्ने हो नि त। तर किन आएन त भन्दाखेरि लगाव छैन क्या, चाहना छैन क्या। यो देशको प्रगति होस् भने उनीहरू चाहनै सक्दैन, चाहनै राख्दैन। किन भन्दा नेपालको प्रगति भयो भने मङ्गोलहरूको पनि प्रगति भएर जान्छ। मङ्गोलहरू विकसित भइसक्यो भने, विकसित भएर गयो भने बाहुन छेत्रीलाई यिनीहरूले गन्दै गन्दैन, पुज्दै पुज्दैन, नमस्कार गर्दैन भन्ने सोचले चाहिँ हामीलाई गरिब र कङ्गाल बनाएर राख्न चाहन्छ। मानिलिउँ नेपालको समस्त मुलवासी मङ्गोलहरू आर्थिक रूपमा सम्पन्न भयो भने चुनावको बेलामा बाहुन छेत्रीले काटेको राँगामा हाम्रो मान्छेले भोट हाल्छ? हाल्दैन नि। आज त किन हाल्छ त भन्दाखेरि बाहुन छेत्रीले एक बोरा चामल ल्याएर फालिदियो भने, त्यो पनि चुनावको बेलामा है, अरू बेलामा त कुहिएको आलु माग्नुहोस् होइन, म मल बनाउँछु भन्नुहोस् कि दिँदैन नि। फेरि तपाईँको थुप्रो आलु कुहिएर बसेर छ, मलाई दिनुहोस् न म यसो गर्छु भन्नुहोस् कि दिँदैन क्या। कामै नलाग्ने चिज माग्नुहोस् तपाईँले, बाहुन छेत्रीले दिँदैन। त चुनावको बेलामा त आम्मामा ठुलो नि हो मन है, तपाईँले के भन्नुहुन्छ त्यही दिन्छ क्या। यसपालि त मैले अस्ति मलाई एकजना भान्जा पर्नेले भन्दै थियो, मामा मैले पनि अस्ति चुनावको बेलामा त 8 जति कमाएँ नि हौ भन्यो क्या।
अनि कति भन्छ, 8 लाख भनेको होइन नि, 1000 नि भन्थ्यो क्या, होइन। दुःख लाग्छ क्या चुनावको बेला। अब हामीलाई त के हुन्छ भन्दाखेरि एउटा चेतनशील मान्छेले चुनाव भनेको चाहिँ अधिकार प्राप्तिको लडाइँ हो, त्यो अवसर हो। यो चुनावमा चाहिँ कतै हामीले आफ्नो अधिकार प्राप्त गर्न सक्छौँ कि भन्ने त्यो सोचले सोचिरहेको हुन्छ क्या। तर एउटा आम मान्छेले चाहिँ के सोच्छ, यो चाहिँ कमाउने मौका हो भनेर सोच्दो रहेछ क्या। त्यो कमाउने मौका, त्यो कमाउनु राम्रो कुरा, तर त्यो कमाएर पुग्नु पऱ्यो नि त, होइन। एकजना मेरो छिमेकमा थियो, खुब मङ्गोलको विरोध गर्ने साथी क्या, तामाङ समुदायको मान्छे, साह्रै विरोध गर्ने। के बुझेर विरोध गरेको मलाई पनि थाहा छैन, सायद उसलाई पनि थाहा छैन क्या। निकै राम्रो प्रगति गर्दै थियो बाहिर बाहिर हेर्दा त, ठ्याक्कै 2 करोड डुबेको छ अरे क्या अहिले, उठिवास छ नि हौ, होइन। त्यस कारणले गर्दाखेरि हामीले अरूको बारेमा सही सोचौँ भने आफ्नो सही आफै भएर आउँछ भन्छ क्या, होइन। यो चाहिँ कर्मको नियम हो भन्छ नि त, कर्मको खेल हो, प्रकृतिको नियम हो भन्छ। हामीले जबसम्म अरूको विषयमा राम्रो सोच्दैनौँ तबसम्म हाम्रो आफ्नो राम्रो कहिले पनि हुन सक्दैन। यो प्रकृतिको नियम हो। कर्मको फल हामीले भोग्नै पर्छ, यो प्रकृतिको नियम हो। तपाईँले नराम्रो कर्म गर्नुहुन्छ, राम्रो फलको तपाईँले अपेक्षा गर्न सक्नुहुन्छ, तर प्राप्त चाहिँ तपाईँलाई के हुन्छ, नराम्रो नै फल प्राप्त हुन्छ, होइन। त बाहुन छेत्रीले नेपालमा यहाँका तमाम मुलवासी मङ्गोलहरूप्रति जुन किसिमको विभेदकारी नीति यति लामो समयसम्म गर्यो, यसको फल म भोलि भोग्दिनँ भनेर त्यो धर छैन, त्यो भोग्नै पर्छ, यो प्रकृतिको नियम हो, होइन। त्यस कारणले गर्दाखेरि हामीले सकेसम्म राम्रो सकारात्मक कामहरू गर्दैछौँ, त्यसको प्रतिफल हामीले नसोचेको तरिकाबाट प्राप्त हुन्छ भन्छ क्या, सोच्दै नसोचेको समयमा प्राप्त हुन्छ भन्छ। हामीले कहिले पनि हरेस खानु हुँदैन। आज हामीले दुःख गरिरहेका छौँ, तर सुखको दिन आइरहेको छ क्या, त्यो हामीलाई थाहा छैन क्या। अहिले दिउँसो छ नि, अहिले दिन भइरहेछ, फेरि रात त हुन्छै हुन्छ नि त, हुन्छ कि हुँदैन? रात हुन्छ, त्यस्तै राति नै भइरहेकोस् न हो, सुतिराख्नु पाए आनन्द हुन्थ्यो, नसोच्नुहोस्, फेरि दिन हुन्छै हुन्छ। आज हामी सङ्घर्षको बाटोमा दुःख गरिरहेका छौँ, भिडिरहेका छौँ, जो सधैँभरि हुँदैन क्या। सफलताको बाटो पनि त्यो आइ नै हाल्छ, त्यो प्रकृतिको नियम हो, होइन। त बाहुन छेत्रीलाई पनि थाहा छ, यही कुराले त उनीहरू डराइरहेको छ। आज पो हामी शासक भएर बस्यौँ त, हाम्रो शासित हुने दिन आइरहेको छ, यो कुराले उनीहरूलाई पोलेको हो नि त। नत्र भने किन त बाहुन छेत्रीसँग पैसा पनि छ, शक्ति पनि छ, सबै कुरा छ, तर पनि किन अमन चयन छैन? किन उनीहरू मजाले निदाउन सक्दैन त, होइन? किन उनीहरू ढुक्कसँग बस्न सक्दैन त? किन उनीहरूलाई डर छ क्या। त विद्वानहरूले भनेको छ, डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ, थोरै मान्छेलाई थोरै समयको लागि मूर्ख बनाउन सकिन्छ, बेवकुफ बनाउन सकिन्छ, तर धेरै मान्छेलाई धेरै समयको लागि झुक्क्याएर राख्न सकिँदैन, होइन, ढाँटेर राख्न सकिँदैन भन्नुभएको छ। त्यो यथार्थ हो। हतियारले, पैसाले सत्यलाई दबाउनु पो सकिन्छ त हौ, मार्नु त सकिँदैन नि त, होइन? भएको त्यही हो। बाहुन छेत्रीले यतिन्जेलसम्म सत्यतालाई ढाकछोप गर्यो, लुकायो, दबायो, तर मार्न सकेन। यो प्रकट भएरै छाड्छ, यो प्रकृतिको नियम हो। त्यस कारणले गर्दाखेरि मैले अघि पनि भने, मैले यहाँ उभिएर कति कुरा बोल्न सक्छु त्यो महत्त्वपूर्ण कुरा होइन, तपाईँले कति कुरा बुझ्न सक्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। र भोलि यसरी नै 10 जनाको अगाडि, 100 जनाको अगाडि, 1000 जनाको अगाडि उभिएर कति बोल्न सक्नुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। भोलि यहाँ साथीहरू हुनुहुन्छ, यहाँ साथीहरूले आयोजना गर्ने कार्यक्रमहरूमा तपाईँहरू पनि उपस्थित बन्न सक्नुहुन्छ। तपाईँलाई पनि आफ्नो एउटा साथीभाइको हैसियतले, एउटा असल व्यक्तित्वको हैसियतले दुई शब्द राख्ने मौका दिन्छ। तपाईँले बोल्नै पर्ने हुन्छ। तपाईँले बोल्दाखेरि आफ्नो लागि बोल्ने होइन, मैले अघि पनि भने, तपाईँले बोल्दा तपाईँहरूको छोराछोरीको लागि बोल्ने हो क्या, नाति नातिनाहरूको लागि बोल्ने हो। किनकि तपाईँले बोलिसक्दाखेरि उसले देखेको हुन्छ क्या, होइन? तपाईँले देख्नु भएको छ नि, पेले कति बुढो भइसक्यो, होइन, र पनि कोही कोही बेला फुटबल खेलिन्छ क्या, उसको सन्तानले देख्नु पऱ्यो नि त, होइन? पेले त संसारकै खतरा फुटबल खेलाडी हो भनेर मात्रै भएन नि त, प्रत्यक्ष देखेको हुनु पऱ्यो नि त, अनि पो हो रहेछ भन्ने हुन्छ त। त्यो देखाउनु पर्छ क्या। त्यस कारणले गर्दा तपाईँहरूले पनि त्यो अभ्यास गर्नुहोस्। यो पुस्तकहरू पढ्नुको लागि कन्जुसाइ गर्नु भएन। यो पुस्तकमा वास्तवमा हो भने हामी कोही पनि डाक्टर गोपाल गुरुङ जस्तै त हुन नसकिएला, हैन, भगवान् बुद्ध जस्तो त हुन हामी नसकिएला, तर पनि हिजो हामी जस्तो थियौँ त्योभन्दा त राम्रो हुन सक्छौँ नि त हामी। हाम्रो अभ्यास त त्यो हो नि त, हैन। हिजो हामी जति गर्थ्यौँ त्योभन्दा अलिक बढी त हामी गर्न सक्छौँ, हैन। हामीले गरेको थोरै त्याग र तपस्याले, हामीले गर्ने थोरै समर्पणले हाम्रो छोराछोरीहरू भोलि पूर्ण रूपमा स्वतन्त्र हुँदैछ। बाहुन छेत्रीको चङ्गुलबाट, बाहुन छेत्रीको स्वतन्त्रबाट, बाहुन छेत्रीको चङ्गुलबाट र षड्यन्त्रबाट चाहिँ पूर्ण रूपमा हाम्रो छोराछोरीहरू हामीले गरेको सङ्घर्षबाट स्वतन्त्र हुँदैछ भने हामीले किन कन्जुसाइ गर्ने, हैन? हामीले किन मुठी नखोल्ने? हाम्रो बाटो त्यो हो नि त, हाम्रो अभियान त्यो हो। हामीले जति लोभ गरेर जान्छौँ, हामी जति कन्जुसाइ गर्दै जान्छौँ, हामी जति पछाडि सर्दै जान्छौँ, हट्दै जान्छौँ, त्यति धेरै हाम्रो छोराछोरीहरू चाहिँ दासताको जन्जिरमा जेलिँदै जाने हो नि त। त्योबाट हामीले पिर मार्नुपर्छ। यदि हामीले यो बाटो प्रष्ट गरेनौँ भने, हामी साँच्चै नै दिल खोलेर मुठी खोलेर अगाडि बढेनौँ भने, तपाईँहरूले आफ्नो छोराछोरीलाई जुनसुकै स्कुलमा, जुनसुकै विश्वविद्यालयमा लगेर पढाउनुहोस्, त्यो भोलि गएर हुर्केर बढेर बाहुन छेत्रीको गोठालाभन्दा बढ्दा केही पनि हुने छैन। त्यो हुँदै हुँदैन। आजसम्म भएको परिणामहरूले त्यही देखाउँछ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो छोराछोरीलाई दिने शिक्षा दीक्षासँगै हामीले राजनीतिक बाटो पनि निर्दिष्ट गर्नुपर्ने आवश्यक छ। यो मंगोल नेसनल अर्गनाइजेसनको स्थापना नै नेपालमा किन आवश्यक भयो त? कङ्ग्रेस पनि थियो त, कम्युनिस्ट पनि थियो त, तर पनि एमएनओ किन हुनै पर्यो त भन्दाखेरि अन्य राजनीतिक पार्टीहरू, अन्य राजनीतिक दलहरू बाहुन छेत्रीले बाहुन छेत्रीलाई नै नेता बनाउने, बाहुन छेत्रीले बाहुन छेत्रीलाई नै शासक बनाउने दलहरू, पार्टीहरू थियो नि त। त्यस कारणले गर्दा मङ्गोलले मङ्गोललाई नै शासक बनाउने दल नेपालमा चाहिएको थियो क्या। त्यस कारणले मंगोल नेसनल अर्गनाइजेसनको स्थापना गरिएको हो। आजसम्मको निर्वाचनहरू, आजसम्मको चुनावहरू बाहुन छेत्रीले बाहुन छेत्रीलाई चुन्ने, बाहुन छेत्रीले बाहुन छेत्रीलाई चुनाउने, बाहुन छेत्रीले बाहुन छेत्रीलाई चिन्ने र चिनाउने निर्वाचनहरू भए तापनि अबको निर्वाचन मङ्गोलले मङ्गोललाई चिनाउने, चिन्ने, चुन्ने र चुनाउने हुनुपर्छ, बनाउनुपर्छ तपाईँ हामीले। किनभने यो देशले, यो समयले तपाईँ हाम्रो सफलतालाई पर्खेर कुरेर बसिरहेको छ। हामी पुग्नु नसकेको हो। तपाईँले नेकपा एमालेलाई जिताएर पठाउनुहोस्, नेकपालाई जिताएर पठाउनुहोस्, नेपाली काङ्ग्रेसलाई जिताएर पठाउनुहोस्, अन्य दलहरूलाई किन किन पार्टीहरूलाई जिताएर पठाउनुहोस्, यो देश चलाउनै सक्दैन। खोइ सक्यो त? सकेन नि। 2/3 बहुमत दिएर पठाएको खोइ चलाउनु सकेको त? सक्दैन क्या। त्यो देश उनीहरूको भए पो चलाउन सक्छ, अर्काको देश चलाउँछु भन्दा हुन्छ? हुँदैन क्या। त्यस कारणले गर्दाखेरि बाहुन छेत्रीले हामीलाई कहिल्यै पनि यो 500 वर्षको इतिहासमा कहिले पनि आफ्नो ठान्न सकेन, ठानेन। किन ठानेन त भन्दाखेरि उनीहरूसँग हाम्रो धर्म, संस्कार, संस्कृति, भाषा, लिपि, वेशभूषा केही पनि मिल्न सकेन क्या। सँगै बसेर खाँदा पनि अर्कै देख्ने, अर्कै ठान्ने, अर्कै महसुस गर्ने, होइन? उनीहरूसँग हाम्रो भावना, विचार, सोच केही पनि नमिल्ने भएको कारणले गर्दाखेरि हामीमाथि जहिले पनि सौतेला व्यवहार भइराख्यो, गरिराख्यो क्या। कहिलेसम्म हामीले सहने भन्ने कुरा चाहिँ अब रह्यो। त्यस कारणले गर्दाखेरि हामीले कसैमाथि अन्याय नगरौँला, तर कसैको अन्याय सहनु पनि पाप हो भन्छ क्या। हामी अहिलेसम्म गरिरहेको, हामीले अगाडि बढिरहेको बाटो चाहिँ पापको बाटो, पापको यात्रा भइरहेछ। किनकि हामी अन्याय सहेरै बसिरहेका छौँ क्या। उनीहरूलाई अहिले तपाईँहरूले भन्नुहुन्छ नेपालमा महान भनिएका बाहुन छेत्री नेताहरू, चाहे त्यो केपी शर्मा ओली होस्, चाहे पुष्पकमल दाहाल होस्, कुनैले मूलवासी र मङ्गोल भन्ने शब्द उच्चारण गरेको सुन्नु भएको छ? कसैले मङ्गोल र मूलवासीको विषयमा कहिले बोलिरहेको सुन्नु भएको छ? भनेपछि तिनीहरू हाम्रो लागि के को लागि चाहिँ महान, हामीले महान ठान्नुपर्ने के होइन? पृथ्वीनारायण शाहलाई बाहुन छेत्रीले महान ठान्छ। किन ठान्छ? बाहुन छेत्रीको लागि उसले गरिदिएको छ नि त, होइन? बीपी कोइरालालाई चाहिँ बाहुनहरूले महान ठान्छ। किन? बाहुनहरूको लागि चाहिँ बीपी कोइरालाले गरेको छ नि त। तर हामीले किन मान्नु उनीहरूलाई? आवश्यक छैन नि त। हामीले मान्ने कसलाई? श्रीजङ्गा थेवेलाई मान्ने हो।
उनीहरूलाई हामीले सम्मान गर्ने हो, किन? उसले पनि मङ्गोलहरूको निम्ति चाहिँ सङ्घर्ष गरेको छ। निरङ्कुश डाक्टर गोपाल गुरुङजीले मलाई एकचोटि भन्नुभएको छ है, म आफूलाई एकदमै सौभाग्यशाली व्यक्ति पनि ठान्छु, किनकि म एउटा सानै उमेरमा एउटा दाईहरूको सङ्गतले डाक्टर गोपाल गुरुङज्यूसँग चाहिँ सँगसँगै रहने पनि धेरैवटा मैले सुवर्ण मौकाहरू प्राप्त गरेँ होइन। उहाँको घरमा पनि म धेरैचोटि पुग्न पाएँ होइन। एउटा फुच्चे भएर पनि मेरै घरमा पनि उहाँलाई दुईचोटि तिनचोटिसम्म म ल्याउन सफल भएँ। म यसमा सबैभन्दा बढी गौरवशाली आफूलाई ठान्छु क्या। र यो अवसर फेरि प्राप्त पनि हुँदैन होइन। उहाँ मेरो घरमा आउनुभयो, एउटा झोपडीमा उहाँ आउनुभयो है। मलाई त्यो बेलामा त मेरो मानसिकताले के भन्नु थाहा छैन, तर मलाई गर्व यतिखेर लाग्छ क्या होइन। त उहाँले के भन्नुभएको थियो भन्दाखेरि मलाई, नेपालमा कोही पनि बाहुन क्षेत्रीहरू विद्वान छैन भाइ, कोही पनि बुद्धिजीवी छैन भाइ भन्नुहुन्थ्यो क्या। गम्भीर भएर सोचेँ क्या, अहिले हो रहेछ। उहाँले के भन्नुभएको थियो भने, एउटा पत्रिकामा एउटा बाहुनले अर्को बाहुनको तारिफ गरेर लेखिदिन्छ, फेरि अर्को बाहुनले अर्को बाहुनको तारिफ गरेर लेखिदिन्छ, टेलिभिजनमा पनि एउटा टेलिभिजनमा एउटा बाहुनको तारिफ गरेर भनिदिन्छ, प्रसारण गर्छ, अर्कोमा पनि त्यसै गरिदिन्छ। त्यसो गर्ने मात्रै हो, वास्तविकतामा कोही पनि छैन भनेर भन्नुहुन्थ्यो क्या। वास्तवमा त हो नै रहेछ नि त होइन, हो नै रहेछ होइन। जस्तो मलेसिया एउटा विद्वान व्यक्तिले परिवर्तन गर्यो भन्छ, सिङ्गापुर एउटै व्यक्तिले परिवर्तन गर्यो भन्छ, दक्षिण अफ्रिका एउटै त्यस्तो विद्वान व्यक्तिले परिवर्तन गर्यो भन्छ। नेपालमा त्यस्तो व्यक्ति भएको भए, त्यस्तो विद्वान व्यक्तिले नेपालमा जन्म लिएको भए नेपाल यस्तो भइरहनु पर्ने हुन्थेन नि त, हुन्थ्यो त? नेपाल पनि परिवर्तनको मार्गमा अगाडि बढिसकेको हुन्थ्यो होइन। सँगै स्वतन्त्र भएको बाहुनले नै भन्छ फेरि होइन। केही वर्ष अगाडि चाहिँ दक्षिण कोरियालाई चाहिँ नेपालले चाहिँ चामलको के सहायता गरेको थियो भन्छ क्या होइन। त्यहाँ महामारीको बेलामा दक्षिण कोरियालाई चाहिँ नेपालले पनि सहायता गरेको थियो भन्छ क्या।
चिनी हालेको हो?
तर आज हेर्नुहोस्,
फिका हो।
होइन, यहाँ पानी दिनुहोस् मलाई, एक गिलास पानी।
दक्षिण कोरियामा हाम्रो दाजुभाइहरू होइन जानको लागि यति धेरै मरिहत्ते गरेको छ होइन, लस्कर लागेर बसेको छ क्या। त्यहाँ पुग्नु भनेको चाहिँ भाग्य फुट्नु जस्तै नै ठानिरहेको छ क्या होइन। तर ती देशहरू चाहिँ जो चाहिँ साम्राज्यवादी ब्रिटिसहरूको अधीनमा अधीनस्थ भएर बस्नु परेको त बाहुन छेत्रीले के भन्छ, नेपाल त कुनै पनि देशको गुलामी भएर बसेको देश होइन होइन। नेपालले त कुनै पनि साम्राज्यवादी मुलुकको हस्तक्षेप सहनु परेन, त्यस्तो देश हो नेपाल भनेर बाहुन छेत्रीले भन्छ क्या। अब हामी पनि हो न हो हाम्रो, किनकि हामी विवेक प्रयोग गर्दैन होइन, उसले जे भन्छ त्यसैलाई विश्वास गर्छौँ। साँच्ची नै हो त हौ, नेपालमा त ब्रिटिसको शासन पनि आएन, तर बाहुन विदेशी हो भन्ने कुरा हामीलाई थाहै छैन क्या। फेरि कस्तो बेवकुफीपन क्या, बाहुन छेत्री दुइटै विदेशी हो त नेपाल 526 वर्षदेखि बाहुन छेत्रीको विदेशी बाहुन छेत्रीको साम्राज्यवादमा पिल्सिरहेछ भन्ने कुरा हामीलाई महसुस नै छैन क्या होइन। त भारत र भारत छिमेकी मुलुक भारत के भयो त भन्दाखेरि दुईवटा विदेशीहरूको शासनमा रहनु पर्यो भन्छ। एउटा 3500 वर्ष अगाडि आएको बाहुन छेत्री।